रुमाल हल्लाको गयो माया देख्दैन देखी।
कति नराम्रो कुराहरू त पछि आएर थाहा भयो र सुरु सुरुका दिनहरूमा अलिकति हामीलाई त्यो बिचमा चाहिँ नि मिसअन्डरस्ट्यान्डिङहरू पनि धेरै आयो, धेरै भयो भनौँ न।
अधुरै भयो जीवन, अपुरै रह्यो मिलन, याद मात्रै छ बाँकी मनभित्र।
नमस्कार, तपाईँ यति बेला जनबोली अनलाइन टेलिभिजन हेरिराख्नु भएको छ। हामीले यस च्यानल मार्फत विभिन्न विषयमा समाचार सम्प्रेषण गर्दै आइरहेका छौँ। यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्त सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन थिच्नुहोला। चर्चित गायक रामकृष्ण ढकाल र उनकी श्रीमती निलम शाहबीच सम्बन्ध विच्छेद भएको खबरले धेरैलाई आश्चर्यचकित बनाएको छ।
माया गर्नेको चोखो माया पनि देखियो।
शान्त स्वभाव र सङ्घर्ष गर्दै गायनमा स्थापित भएका ढकालका फ्यानहरूका लागि यो समाचार आफैमा अप्रत्याशित थियो। आखिर यो जोडीले सहमतिमा नै किन वैवाहिक सम्बन्ध तोड्न पुग्यो, आज त्यसका बारेमा हामी चर्चा गर्न गइरहेका छौँ।
तिम्रो खुसी मलाई नै सम्झी मेरो जिन्दगीमा सामेल भयो।
बुधबार जिल्ला अदालत काठमाडौँमा गायक ढकाल र श्रीमती निलम शाह ढकालबीच सम्बन्ध विच्छेद भएको हो। ढकालकी श्रीमती शाहले सम्बन्ध विच्छेदको लागि अदालतमा निवेदन दिएको खुल्न आएको छ। जिल्ला अदालतका न्यायाधीश विदुर कोइरालाको इजलासले सम्बन्ध विच्छेदको निर्णय सुनाएको हो।
कति नराम्रो कुराहरू त पछि आएर थाहा भयो र सुरु सुरुका दिनहरूमा अलिकति हामीलाई त्यो बिचमा चाहिँ नि मिसअन्डरस्ट्यान्डिङहरू पनि धेरै आयो, धेरै भयो भनौँ न।
रामकृष्ण ढकालले समय नदिएपछि विवाद बढ्दै जाँदा उत्कर्षमा पुगेको जनाउँदै निलमले सम्बन्ध विच्छेदको निर्णयमा पुगेको उल्लेख गरेकी छन्।
यो के भएको, किन यस्तो भएको?
उनले अदालतमा दायर गरेको निवेदनमा भनिएको छ, विवाह भएपछि सुरुका केही समयसम्म हामीहरू बीचको सम्बन्ध सुमधुर नै रहेकोमा विपक्षी पति आफ्नो काममा प्राय सधैँ नै व्यस्त रहने कारणले गर्दा घर परिवारलाई समय दिन सक्नु भएको थिएन। हामीहरूलाई केही समय दिनुहोस्, पति तथा पिताको दायित्व पुरा गर्नुहोस् भनी बारम्बार भन्दा आफ्नो कार्य व्यस्तताले हामीहरूलाई उचित समय दिन सक्नु भएन। त्यसै कारणले हामीहरू बीचमा मनमुटाव तथा सामान्य झैझगडा समेत हुन थाल्यो।
हुरी बतास छेक्ने पहाड म भित्र नपाउँदा सायद तडपिदियौ।
गायक ढकाल र शाह 2059 साल मङ्सिर 14 गते विवाह बन्धनमा बाँधिएका थिए। उनीहरूका बीचमा अहिले एउटी छोरी पनि छन्। निलमले श्रीमानलाई पटक पटक विदेश जान र उतै बस्न समेत दबाब दिएको तर गायक ढकालले नमानेको अदालतमा बुझाएको निवेदनमा उल्लेख गरिएको छ। उनले भनेकी छन्, मैले हामीसँग विदेश जाउँ, त्यहाँ हाम्रो भविष्य उज्जवल छ भनी सम्झाउँदा उहाँले म नेपालमा नै के गर्न चाहन्छु, मेरो पेसाको भविष्य पनि नेपालमै छ भन्नुभयो। मुलुकी देवानी संहिता 2074ले पति तथा पत्नी दुवैले चाहेमा जहिलेसुकै जुनसुकै अवस्थामा पनि सम्बन्ध विच्छेद गर्न सक्ने व्यवस्था गरेको छ। त्यही व्यवस्थालाई टेकेर दुवैको सहमतिमा उनीहरूको सम्बन्ध विच्छेद भएको खबर बाहिर आएको छ। अर्कोतिर सम्बन्ध विच्छेदको खबर भाइरल भएपछि गायक ढकालले हिजो बेलुका एक स्ट्याटस राख्दै अरूले जेसुकै भने पनि आफूहरूको माया नमर्ने भनेर लेखेका छन्। उनले सम्बन्ध विच्छेदको खबरलाई ठाडै अस्वीकार गर्दै यो अफवाह भएको भन्दै यसमा विश्वास नगर्न सबैलाई अनुरोध गरेका छन्। तपाईलाई यो हाम्रो समाचार कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्त सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन थिच्नुहोला।